जय मसीह। आज हामी एउटा यस्तो कथालाई हेर्दैछौँ जहाँ कथाको क्यामेरा अचानक वाइड एङ्गलबाट क्लोजअपमा सर्छ। सोच्नुहोस् त, कसरी सारा संसारको एउटा विशाल परियोजनाको कथा घुम्दै फिर्दै एउटै परिवारको वंशवृक्षमा गएर जोडिन्छ। आउनुहोस्, यो नाटकीय परिवर्तनलाई अलिक नजिकबाट निहालौँ।
एकछिन सोचौँ त, एउटा यस्तो संसार जहाँ सबैले एउटै भाषा बोल्थे, एउटै शब्दमा सोच्थे, कुनै अनुवाद चाहिँदै थिएन, कुनै गलतफहमी हुँदैन थियो। हो, यही पूर्ण एकताले नै एउटा अभूतपूर्व योजनाको लागि जग बसाल्यो।
जब सबैले एउटै भाषा बोल्छन् तब के हुन्छ? सहकार्य, होइन त? हो, त्यही अटुट सहकार्यको शक्तिले नै मानवतालाई एउटा यस्तो विशाल परियोजना सुरु गर्न प्रेरित गर्यो जुन स्वर्गलाई नै छुने महत्वाकांक्षाले भरिएको थियो।
उनीहरूले बनाउन लागेको धरहरा त्यो खालि इँटा र मसलाको संरचना मात्रै थिएन। त्यो त उनीहरूको एकता, उनीहरूको शक्ति र पहिचानको प्रतीक थियो। एउटा यस्तो केन्द्र जहाँबाट उनीहरू आफ्नो नाम सारा संसारमा फैलाउन चाहन्थे।
उनीहरूको योजना एकदमै स्पष्ट थियो। चारवटा मुख्य कुराहरू थिए त्यसमा। पहिलो, एउटा विशाल सहर बनाउने जसको बीचमा त्यो धरहरा होस्। दोस्रो, त्यो बेलाको सबैभन्दा उन्नत प्रविधि प्रयोग गर्ने। तेस्रो, आफ्नो एउटा छुट्टै पहिचान, एउटा नाम स्थापित गर्ने। अनि चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण, संसारभरि छरपष्ट हुनबाट आफूलाई जोगाउने।
यहाँ उनीहरूको दोहोरो डर प्रष्ट देखिन्छ। एउटा, इतिहासमा कतै हराएर जाने, बिर्सिने डर, अनि अर्को, एक अर्काबाट छुट्टिएर टाढा भएर एक्लो हुने डर। तर जसरी सोचेको थियो त्यसरी केही पनि भएन। उनीहरूको यो विशाल योजनाले एउटा यस्तो अप्रत्याशित मोड लियो जसले मानव इतिहासको पुरै नक्सा नै बदलिदियो।
अनि कथामा के हुन्छ भने परमप्रभु आफैले त्यो सहर र धरहरा हेर्न आउनुहुन्छ र त्यहाँ जे देखिन्छ त्यसले त्यो पुरै परियोजनाको भविष्यमाथि नै एउटा ठूलो प्रश्नचिन्ह खडा गरिदिन्छ।
अनि त्यसपछिको परिणाम ठिक उल्टो, सोचेको भन्दा ठ्याक्कै उल्टो भयो। उनीहरूले एकता चाहेका थिए तर भाषाको गोलमाल भयो। उनीहरू एउटै ठाउँमा जम्मा हुन खोजेका थिए तर संसारभरि छरपष्ट भए। एउटा महान नाम बनाउन खोजेका थिए तर त्यसको सट्टामा अनगिन्ती भाषाहरूको जन्म भयो।
त्यसैले त त्यो ठाउँको नामै बाबेल रहन गयो। बाबेल, जसको अर्थ नै हुन्छ गोलमाल वा कन्फ्युज्ड। यो नामले सधैँ त्यो दिनको याद दिलाउँछ जब सञ्चार टुट्यो, समझदारी हरायो र त्यो महान योजना अधुरै रह्यो।
ल, अब यहाँनिर कथाले एउटा गजबको मोड लिन्छ। यो निकै रोचक छ है। सम्पूर्ण मानवताको कथा एकैछिनको लागि रोकिन्छ र कथाको क्यामेरा एउटा सानो समूह, एउटा विशेष परिवारमाथि केन्द्रित हुन्छ।
कथाले अब ती छरिएर गएका अनगिन्ती मानिसहरूको पछि लाग्दैन। बरु यसले एकदमै सावधानीपूर्वक एउटै वंशको मसिनो धागो समातेर अघि बढ्छ। अब हेरौँ है, यो कसरी हुन्छ। बाबेलको धरहराको कथा जहाँ सकिन्छ ठिक त्यसपछि के सुरु हुन्छ थाहा छ? यो शेमको वृत्तान्त हो भनेर। कथा अचानक एउटा महाकाव्यबाट एउटा पारिवारिक इतिहासमा सर्छ।
यो समय रेखाले हामीलाई सीधा एउटा यात्रामा लैजान्छ। अब कथा सारा संसारको होइन, अब कथा हो नोहका छोरा शेमको, अनि उनको वंश पुस्ता दर पुस्ता हुँदै हुँदै अब्राम नामका एक व्यक्तिसम्म आइपुग्छ।
कथा भन्ने यो शैली कति गजबको छ होइन त? एकातिर पुरै मानवताको एउटा भव्य कथा, अनि ठिक त्यसपछि एउटा परिवारको नाम र उनीहरूका छोराछोरीहरूको लामो सूची। कथाको क्यामेरा विश्वव्यापीबाट व्यक्तिगतमा सर्छ।
त्यसो भए प्रश्न उठ्छ, यी दुईटा कथा जुन यति फरक देखिन्छन्, यिनीहरूलाई एकै ठाउँमा किन राखियो होला? के सम्बन्ध छ यिनीहरूको र यसले हामीलाई सिकाउन चाहिँ के खोज्छ?
यहाँबाट कम्तीमा तीनवटा मुख्य कुराहरू सिक्न सकिन्छ। पहिलो, जब मानिसले आफ्नो नाम चलाउन र आफैलाई महान बनाउन खोज्छ, त्यसले अक्सर एकता होइन विभाजन ल्याउँछ। दोस्रो, यसले संसारमा यति धेरै भाषा र संस्कृतिहरू कसरी सुरु भए भन्ने एउटा व्याख्या दिन्छ। अनि तेस्रो, र यो सबैभन्दा गहिरो कुरा हो, धरहरा बनाउनेहरूले आफ्नो नाम बनाउन असफल भए, तर त्यसपछिको वंशवृक्षले चाहिँ हरेक व्यक्तिको नामलाई कति सावधानीपूर्वक जोगाएर राख्छ।
र त्यसैले त यो अध्यायको अन्त्य त्यो छरिएको भिडमा हुँदैन, बरु एउटा परिवारले सुरु गरेको यात्राको पहिलो पाइलामा हुन्छ। र यही यात्राले नै आउने दिनहरूको सम्पूर्ण कथाको जग बसाल्छ।
त्यही भएर यो अन्तिम प्रश्न निकै महत्त्वपूर्ण छ। किन सारा संसार छरपष्ट भएको कथाको ठिक पछि एउटै परिवारको यात्राको कथा सुरु हुन्छ?
यो परिवर्तनले के सिकाउन खोज्दैछ होला? यसैबारे सोच्दै गर्नुहोला। यदि यो विश्लेषण मन पर्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। जय मसीह।